कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
हा दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः।
नमः। श्री स्वस्थानी माता की जय। अथ 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो धृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्न कोही छैन। आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एक पल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र? बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला? यति आफ्नो पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानेको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान नदिने छैन, तिमी बिना म कसरी बाँचुला? यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्दैनौ, किनभने हाम्रो घर टाढा छ त बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, यस्तो अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना भोग आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, सत्यसित ताप भोक प्यास दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला। यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। कसैलाई धुमधाम छ। महिना मने भनेको कति दिन हो र? यस्तो वचन शिव शर्माको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनु पर्छ, वनमा बास बस्दा वस्तु जन्तुहरूको भय हुन्छ भनौ। तिमीले दुःख पाए म पनि दुःख पाउने, जो गति तिम्रो उही गति, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहाँ छाडी आफू मात्र गयौ भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट सती ब्राह्मणीले, हे छोरी, गोमा जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोराछोरी जे भने पनि तिमी मात्र एक छौ। तिमीले यस्तो काम गरे हाम्रो को संसार सम्भार गर्ला? पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ अनेक छौँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। त्यसले।
हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, म ऊ पनि 2 महिनामा आउँला, आइहाल्दछन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको स्त्री तीर्थव्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म केही कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छ, म के भनौँ? स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छ रे। पुरुषको वचन नमाने पापिनी हुन्छ। पुरुषसित मुख मुखे लागे गाली गाली गरे लाटी हुन्छ। पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ। पुरुषसित दोहोरो गरे गोही हुन्छ। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्हार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलेहरूलाई अराएर शिव भट्टले गोमालाई हामीलाई नबिर्से, चाँडै आए भने। गोमाका सङ्गिनीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महातारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर तहाँदेखि जाँदी भइन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथा गोमातीर्घ आगमन नाम एकाविंशो अध्याय।